हेलो, नमस्ते अनि च्याजलो गाइस, फेरि पनि ब्याक भएँ म नयाँ भिडियोको साथमा। गाइस, कामतिर लाग्छ हान्ने लाग्यो गाइस, कामतिर लाग्छ हान्ने लाग्यो गाइस। फोटो रे नयाँ टोपी लाएर गाइस। टोपी यो यस्तो टोपी लाउनु मन लाग्थ्यो क्या मलाई, लाउन मन लाग्थ्यो मलाई गाइस पहिला नै होइन। अनि मन लागेर के गर्नु, कपाल लामो थियो नि त होइन, लाउनु मिल्थेन नि त, अनि गाह्रो हुन्थ्यो नि त, अनि त्यो भएर अनि कपाल सपाल सेट्टा हानेर अनि यो टोपी के। अब कसैले भन्ला अब तैँले यस्तो यस्तो चेन्ज गरिस् तैँले भन्ला, त्यस्तो होइन गाइज होइन। जस्तै कि अब गाइज नेपालमा आएर खैरेहरू अब कतैको मान्छेहरू आएर होइन के अरे ड्रेस लाउँछ नि त, त्यहाँको अब कल्चरल ड्रेस लाउँछ नि त, त्यो लाउँदै लायो भन्दैमा त्योहरूले चेन्ज गरेको हुँदैन नि त गाइज। त्यही भएर मेरो भनाइ पनि त्यही हो गाइज। कसैले अब केही भन्यो भने मेरो भनाइ नि त्यही हो गाइज, लाउनु मन लाग्यो लगाएँ गाइज होइन। के रहेछ है गाइज, यहाँ मासु रहेछ, मासु मासु क्यामेरा फोहोर भएको छ क्या हो। मासु रहेछ गाइस, यहाँ दाल रहेछ, यहाँ चाहिँ अनि श्रिम्प चिल्ली रहेछ गाइस। पहिला मैले खान्थेँ श्रिम्प दह्रो, आजकल त नाक लगाइसकेको गाइस, मिठो लाग्दैन श्रिम्प यार मलाई त यार। त्यही गाइस, हिजो चाहिँ भिडियो बनाउनु नबनाउनु कारण चाहिँ झ्याउ लाग्यो है गाइस मलाई चाहिँ, भिडियो बनाउनु पनि झ्याउ लाग्यो कि है, कति देखाइरहने कति गरिरहने भनेर झ्याउ लाग्यो कि मलाई त। कस्तो बोतल पनि खोल्न पनि नसकेको एकछिनै गाइस। त्यो गाइस झ्याउ लाग्यो। अनि अन्त कम्पनीमा काम पनि छैन है गाइस यार, काम पनि छैन है। त्यो सामानहरू पनि त्योहरूले बिकाउनै सकेको छैन कि, अनि बिकाउनु नसकेपछि अनि कामै छैन कि। अब त्यत्रो बनाएर राखेको हुन्छ नि त वेयर हाउसमा, त्यत्रो बनाएर राखेको हुन्छ, अनि त्यो मार्केटमा बिकेकै छैन भने त अझै बनाएर फाइदै छैन नि त होइन त नि गाइस। त्यो भएर अनि कामै छैन गाइस। अनि सबैलाई अनि यताउता पुरा छर्राइदियो कि, अब त्यो सब छर्रियो है गाइस, कोही यता कोही उता छ होइन। हिजो त ल सबै लाइनमा त एउटा लाइनमा मात्रै थियो मान्छेहरू टन्नै, सबै लाइनमा त गाइस पाँचजना चारजना के ल अझै एउटा दुईवटा तिनवटा चारवटा, चार लाइनमा त चारजना पाँचजना क्या। क्रेजी रहेछ सनीहरूको लाइनमा त नि, म चाहिँ आफ्नै लाइनमा पठाइदियो मलाई चाहिँ हिजो होइन। अनि सनीहरूको लाइनमा चाहिँ ल बाहिर सनी मात्रै रहेछ, दुईजना मात्रै दिइरहेको त ल ए अब एकछिन त्यहाँ गयो अनि गफसफ हान्दै बस्दिएको म त। अनि उनीहरूको नि सामान नरहेछ अनि बिस्तारै गर्दै थियो। त्यही हो कि यो सब सेकेन्ड सिफ्टको खेला हो कि गाइस। झरीहरू के पनि त्यो अर्डर गरिदिने मान्छेले अर्डर गरिदिने सामान, अनि सामान नआएपछि टाइममा अब सामानै आउँदैन नि त हाम्रो सिफ्टमा, नआएपछि त अनि हाम्रो सिफ्टमा त कामै हुँदैन, अनि घर मात्रै जानुपर्छ बिचरा सबै। चिसहरू हो क्या त्योहरू। यो सबको मासु खतरा देखेको यार, के हो मासु एउटा देख्दिनँ त म त गाइस, सब छाला मात्रै देख्छु त म त। छाला फेरि मलाई मन पर्दैन guys, I hate it, I hate it. कसम भनेको यार, नो मासु एउटा भेटेँ, अब यो झोलसँगै खाइदिनु पऱ्यो। दाल फेरि हालिसकेको थियो कि, फेरि झोलसँग खानु पऱ्यो भनेर दाल हालिसकेको। क्रेजी रहेछ यार। होइन, यस्तो यस्तो खानै मन लाग्दैन कि मलाई यस्तो यस्तोहरू त यार। किन हो यार गाइस यार, सब यस्तो यस्तै छ यार, कसम भनेको यार। यो त हड्डी नै छ अरे, यो त पहेँला रहेछ। अर्कोमा चाहिँ छ होला यार, फ्रिजमा हेर्नु पऱ्यो।
छ नि गाइस, छ नि छ नि। ल गाइस है त, अब म के अरे एप्स हानेर कामतिर लाग्छ हामी, कामतिर गएर भेटौँला है त गाइस। Peace out. ल गाइस, घरको सिनबाट होइन यहाँ कामको सिनमा सिफ्ट भयो है सिन है। टक्क लाएर यहाँ आइपुगेछु म। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सरको गाडी। सर अर्ली आउनु भइसकेछ, सरी सर अर्ली आउनु भइसकेको छ। आजकल दरो अर्ली हान्नुहुन्छ सरले, पैसा कहाँ राख्छ कुन्नी सरले। हाम्रो दाइ पनि आउनु भइसकेको छ। क्या गरिरहेछन् गाडीमा, के गरेछ कुन्नी, क्रेजी रहेछ यो दाइ, क्रेजी भन्दा नि महा क्रेजी रहेछ यो दाइ, क्रेजी रहेछ यो दाइ, क्रेजी रहेछ यो दाइ।
के भयो?
हजुर
आज फेरि फरक अल्लाह हो।
म के अरे आयात पढेर आयो है घर हो। आयात भन्छ नि होइन त्यो प्रे गर्नेलाई। बिस्मिल्ला बिस्मिल्ला।
तपाईँले कपाल काटेर देखेर कुकुरेलाई नि कपाल यस्तो बनाएछ।
के हो कुकुरे त क्रेजी भएछ कुकुर। अब यसले नि काट्छ भने
बिस्तारै काट्छ यसले पनि। होइन, यसले त खास के मेरो भाइको हेल्पको लागि के छोराको लागि अटिजम रहेछ छोरालाई होइन,
क्रेजी रहेछ। भाइ होइन छोरा हो, बच्चा जसको अलि अटिजम रहेछ। अनि छोराले चिनोस् भनेर कपाल पालेको अरे क्या त्यसले। त्यो के अरे फुटबल खेल्दाखेरि चिनोस्, त्यहाँ ग्राउन्डमा चिनोस् भनेर पालेको अरे कि
ग्राउन्डमा चिनोस् भनेर छोराको लागि पालेको अरे अटिजम छोरा।
होइन। डेभिड लुइसको पालोमा आएको भए त यो ठिस हुन्थ्यो छोरा,
मेरो दुईवटा कपाल हुन्थ्यो होला है।
छोरा ठिस हुन्थ्यो, कु कु गर्थ्यो होला रे, क्रेजी हुन्थ्यो होला।
मेरो दुईवटा कपाल। यसको कपाल पनि त्यस्तै छ नि, अलिकति लामो बनायो भने। अहिले बार्साले किनेको छ नि नयाँ स्ट्राइकर, के अरे त्यो डर्टमुन्डको,
के अरे एडिएमई
त्यसको पनि त्यस्तै छ नि कपाल।
डरो भई बस तिमी, धेरै मन नदुखाऊ।
अहिले सरले दह्रो काम हुन थाल्नु
आर्चरको त आएछ त मान्छेहरू, आर्चरको सामान आएछ क्या, सामान आएछ केही छैन,
सामान आयो भने तपाईँलाई आर्चरमा लिएर जान थाहा छ फेरि उता ब्लन्टिमै मान्छे
लाँदैन। ब्लन्टिपमै भने मान्छे छैन नि त्यहाँ त।
सार त यो हप्ता
त्यत्रो मान्छे कहाँ गयो यार ब्लन्टिपको दाइ? ए तपाईँहरू उता छ नि, म त ठिस हो यार।
5जना उता गयो,
त्यत्रो मान्छे थियो त अनि क्रेजी रहेछ।
5जना उता गइहाल्यो, 5जना पनि 4जना त्यही उता लाइन वानकै गइसक्यो।
म त ठिस भएर आएँ। ल गाइस, अहिले भरे सिफ्टमा। ल गाइस, लन्च पनि भयो यहाँ। भाइ
ल
भाइ यार के हो आमा,
ठिस भाइ।
ठिस यार, के हो के हो चाहिँ पोज दियो क्या भाइले त्यो गाइस, पोज दियो क्या गाइस भाइले त्यो, क्रेजी रहेछ हेत्तेरिका।
त्यो त कपाल त भिजेको त यस्तो हुँदो रहेछ नि भाइ, सेट्ट घुम्दो रहेछ मुनि के यो।
के त्यो हार्ड जेल लगाएको थियो क्या?
हार्ड जेल नलाइकन कि काइले कोरेर, काइले कोऱ्यो भने हुन्छ नि त।
त्यो त के लगायो होला नि त तिमीले, जेल लगायो होला नि त होइन?
त्यो ऊ लगाइदिएँ, ब्रेडवाला जेल थोरै लगाइदिएँ चिसोमा।
थोरै लाग्यो पछाडि त च्याउच्याउ भयो अरे,
यहाँबाट ऊ हुन्छ कि यहाँबाट नै त्यो वेबी बनिहाल्छ नि कर्ल।
के हुन्छ च्याउच्याउ भयो अरे भाइको गाउँ, क्रेजी रहेछ थैत्तेरिका।
अन्त गाडीमा गएर आउनु भयो त।
के हो
गाडीमा मेरो खानेकुरा खाएको
खानेकुरा छ अरे अहिले के स्याउ र केरा, मारे स्याउ र केरा लिएर आएर गाइस, क्रेजी रहेछ।
स्याउ र केरा।
है तेरिका गाइस, थाक्यो यार थाक्यो। है तेरिका, मैले चाहिँ यो भर्खरै यहाँ किनेको यो गाइस, दोकानमा भन्दा त्यो मेसिनमा किनेको यो sweet and salty mix, यो खानु पऱ्यो गाइस। मिठो छ। के हो बादल त यस्तो भयो अरे, कसम भन्यो ड्यामडुमै भयो त्यो बादलले गर्दा आकाश पनि उतातिर त खुल्ला अलिक खुल्ला भएर छ यतातिर है। र त्यो ड्यामडुमै छ भाइ। त्यही हो गाइस। अब भोलि अब गाडीको टायर फेर्न छ गाइस, भोलि गाडीको टायर फेर्छु। अनि पर्सि त्यो गाडीमा कराउँछ क्या, त्यो धिर धिर गरेर त्यो फलाम ठोके जस्तो कराउँछ क्या। त्यो बनाउन भनेर गएको त्यो अस्तिको मेक्सिकनकोमा झरीले त के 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 भनेर होइन अरू अरू कुरा फेर्नुपर्ने कि, तर त्यो कुराहरू फेरेको कुराहरू पनि फेर्ने बेलै भएर चाहिँ फेरियो होइन। तर त्यो मेन कुराको लागि गएको होइन, जे कुराको लागि गएको त्यसले त्यो कुराको लागि त्यो कुरा नबनाइदिकन अरू अरू के यसले होला यसले होला भनेर अरू अरू कुरा फेरिदिइरहेको क्या। अनि मलाई त्यो जान झ्याउ लागेको छ, अब म जान्न त्यहाँ, बरु आफै किन्छु सामान आफै हाल्छु, युट्युबमा भिडियो हेरेर आफै हाल्छु। अनि भिडियो नि हेरेको छु गाइस, सजिलै रहेछ, त्यस्तो गाह्रो त नरहेछ गाइस। अब गएर अब के अरे भोलि टायर फेर्छु अनि पर्सि गर्छु म, किनकि अब यो हप्ता ओभर टाइम छैन नि त गाइस। अनि त्यही भएर अनि पर्सि के अरे दिनभरि गरेर बस्नु पऱ्यो। अब कतै गएन भने ओभर टाइम छैन नि त, अब कतै जानु पनि सक्छ होला गाइस हामी। अब खै त्यो चाहिँ स्योर छैन, कसैलाई पनि थाहा छैन, जान्छ कि जान्न थाहा छैन। त्यही भएर बरु गाडीमा नै बस्नु पर्ला अरे। ल है त यसो अर्को अरे भरे अर्को सिनमा भेटौँला गाइस।
ग्रान्ड लेक।
ल गाइस यहाँ
कसले माछा मार्नु जाउँ?
काम सकियो। यहाँ अनुपाको कुरा यहाँ सुन्नु होला गाइस, के भन्यो अनुपाले यहाँ?
कसले माछा मार्नु? माछा मार्ने दाइले माछा मार्ने अर्को यो हप्ता होइन, अब आउने
कसले माछा मार्न?
कहाँ जाने रे, कहाँ जाने रे भन त?
शनिबार होइन, यो शनिबार होइन, अर्को शनिबार क्याम्पिङ।
माछा मार्न।
ऊ माछा मार्न रे, फेरि क्याम्पिङ रे, के भनेको?
त्यहाँ क्याम्पिङ गरे माछा मार्ने हो के, अनि त्यहाँ पोलेर खाने, पोलेर है।
बोटिङ गर्ने, बोटिङ गर्ने अनि त्यसपछि माछा
बुक गर नि त,
मिलेसम्म जाउँ दाइ, म, दिदी भयो, सोनिदालाई भन्नुभएको छ। अनि हामी यहाँको भएको सबैजना जाने कि फ्यामिली लिएर।
बुक गर नि त, बुक गर नि त।
अनि तपाईँहरू हेर्नु न, हामीलाई कहाँ थाहा हुन्छ त्यो भनेको।
कस्तो अब जो जो जाने भनेको त्यसले गर्ने हो नि, हामी
त्यही त।
उहाँ के अरे ग्रान्ड लेकमा त्यो बार्बिक्यू गर्न मिल्ने खालको हेर्ने, बिहानै जाने।
किन गर्ने? हामी त जाने मात्रै हो, हामी त जाने मात्रै हो।
जाने र खाने मात्रै।
अँ
हामी चाहिँ माछा मार्छौँ र खुवाउँछौँ।
त्यही त हो नि,
के भयो त अनि फेरि?
भर्खर गएर आएको।
अनि बोटिङ पनि गर्ने, अनि मजाले खानेकुरा उतै बनाएर खाने गर्ने, अनि बेलुका घर आउने।
क्याम्पिङ भनेको त बनाएर खाने त हो नि, कसले दिन्छ त अनि त्यहाँ, कसले दिन्छ त त्यहाँ?
त्यही त भगवान्, तिमीहरू भएको के काम हेर्नु है दाइहरू, प्लिज राम्रो ठाउँ हेर्नु नि त, त्योभन्दा बेटर केही छ, बोटिङ पनि गर्न मिल्छ नि, हेर्नु।
ओइ ओइ
हामीहरू जाने, हामीलाई
क्याम्पिङ त मतलब राति बस्ने
ओइ
त्यो त पिकनिक भइहाल्यो नि, क्याम्पिङ भने त बेलुका बस्ने पो हो त अनि।
होइन है, दिउँसो पिकनिक जस्तो हो। बेलुका नबस्ने, बेलुका घर आएर बस्ने
क्याम्पिङ त अनि
अँ
हो क्या।
त्यस्तो त अनि कहाँ हुन्छ, जान्न त्यस्तो त म त, त्यस्तो त जान्न म। क्याम्पिङ त अनि वान नाइट त बस्नु पऱ्यो नि।
अगस्त 1मा पिकनिक जाउँ भनेर उ गरेर जाने छ नि त त्यहीँतिर
अँ आइतबार जाने।
ए त्यही भएर तिमीले पनि क्याम्पिङ जाऊँ भनेको?
अनि हामी जाउँ न के शनिबार, कस्तो ल्याङ्ग्याङ गरेर, यो शनिबार होइन अर्को शनिबार दाइको पार्टी छ, त्यसको शनिबार हामी जाउँ। तपाईँहरू हेर्नु न राम्रो ठाउँ कहाँ जाने
बुढो हाँसेछ।
है।
क्याम्पिङ एउटाले क्याम्पिङ भने एउटाले पिकनिक भने हो।
पिकनिक जाने, क्याम्पिङ गर्ने, पिकनिक पनि
ल के भनेको यो मान्छेलाई थाहा छैन क्याम्पिङ भनेको के हो, थाहा छैन, थाहा छैन।
क्याम्पिङ र पिकनिक
क्याम्पिङ भनेको पिकनिक जस्तो गरेर जाने
कि त बुढा न बुढा चोटो मुखमा हाल्दै
बुढो चोडो मुख हालेर क्रेजी रहेछ यो बुढो।
खै कहाँ गयो बुढो थियो?
गइसक्यो। त्यो जहिले जहिले त्यस्तो गर्छ त्यो।
सरकार खान्छ कि त्यो राख्छ मात्र त्यसले यत्तिकै हुन्छ कि त्यो
बाहिर खान्छ भित्र बाहिर मुखमा हालेको
हाल्दा हाल्दै फेरि झुकेर यहीँ पनि दिँदैन
त्यो त ठिक हो, त्यो त क्रेजी हो त्यो।
ए 50 भयो अरे।
ओ सोल्टे सोल्टे, what's that? Hot Wheels? Hot Wheels?
Bro, Isaiah gave me this car, dude. Check that car out. This is a, yeah, the door's open.
The door opens too?
Yeah, this is fit for my children.
This is Corvette.
This is working?
Corvette, yes.
Damn, huh? Alright, Michael, see you tonight. ठ्याक्क क्लक आउट गरेको गाइस 49मा 50 भइदिइरहेछ, सही भइदिरहेको है। त्यो घाम सही लागेको छ यार गाइस यार। के गरेछ, के गर्न आयो अनुपलले त है? उयो के भन्न आयो, के भन्न आयो, के भन्न आयो अनुपलले, के भन्न आयो गाइस मलाई यहाँ?
हिँड्नु नि त त्यसो भए क्याम्पिङ बिएनबी गरौँ न त नि।
बबले त जहिले पनि लिएर आउँछ त्यो ज्वाइँको
के गर्ने रे?
तपाईँको बाजे एयरबिएनबी हो, राख्नु न एकछिन, किचकिच गरेर गरेर।
कसले किचकिच गर्छ दाइ? मैले किचकिच गर्छ कि उसले किचकिच गर्छ?
त्यो एयरबिएनबी गरेर जाने हो त।
हुन्छ, हस्।
कहाँ?
समय लोकेसन त मेसेज गरिदिनु, ठ्याक्क आइपुगिन्छ कति बजी आउने हो है।
नगर्नु एकछिन दाइ, म कस्तो एकछिन नगर्नु प्लिज, के कस्तो किच्चके मान्छे है।
ल ल ल ल, त्यस्तो भने अब ल राखिदिन्छ एकछिन है।
फोन राख्नु एकछिन।
कहाँ फालेको छु
त्यो क्याम्पिङ नजानु, म ढिलो भइसक्यो, बुढो कुरा भइसक्यो। क्याम्पिङ नजाने बिएनबी जाने हो त, एयरबिएनबी गरेर एक दिन।
कुरो उयो होइन र।
त्यही त नाइट बस्ने त दिदीले पिकनिक जाने भनेछ अनि।
अन्त त नाइट बस्ने क्या एयरबिएनबी गरेर एक दिन।
दिदीले कहाँ भने त, के भन्यो दिदीले?
त्यही भने अहिले एयरबिएनबी नै जाउँ भनेर।
एयरबिएनबी।
अँ, कालसिङ पनि जाने होला नि त। कालसिङ जाने एयरबिएनबी। क्याम्प।
वो बोल रहे हैं कि एयरबीएनबी चलेंगे वो अगले अगले हफ्ते के शनिवार।
एयरबिएनबी।
अगले हप्ते होइन कि त्यसपछिको हप्ते त्यो दाइको पार्टी।
त्यसपछिको हप्ते।
अगले हप्ते होइन, त्यसपछिको हप्ते।
जाउँ न दाइ, तपाईँहरू हेर्नु न त, एयरबिएनबी हेर्नु नि त अर्को हप्ता एक दिन बस्ने हिसाबले शुक्रबार जाने, शनिबार बेलुकातिर आउने। 3 घन्टाको ड्राइभमा हेर्नु ल, त्यही हो।
कस्तो 3 घन्टाको ड्राइभ हो र?
म त यहाँ जाँदा 3 घन्टा अलि लामो ड्राइभ हेर्नु, अनि एक दिन मजाले बस्ने, उता रिल्याक्स गर्ने, अनि मोमोसमो बनाउने, इन्जोय गर्ने, बेलुका भोलिपल्ट बेलुकातिर घर आउने।
घुम्न जाने कि पकाउनु जाने? पकाएर लगेर जाने होला नि।
त्यो भनेको के हो?
उहाँ गएर मोमो खाने रे अब।
एयरबिएनबीमा बस्ने रे क्या दाइ।
बस्ने भनेको के?
ठिकै हो।
को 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 को?
हामी सबै यहाँको ग्रुप भनेको के?
कम्पनी सबै?
अट्दैन नि त नि।
एयरबिएनबीमा हामी अस्ति गएकोमा
त्यो मान्छे धेरै भयो, अट्दै अट्दैन नि।
नेपाली कम्पनी सबै।
नाइट सिफ्ट सबलाई स्पोन्सर गर्नु ला।
हामी अस्ति गएकोमा 12
गर्दै हो त, म पनि जान्छु।
त्यो छोराको बर्थडेको हो क्या अब?
सबको।
दिदीको 4 जना, मेरो 3 जना, दाइको 2 जना, तपाईँको 1 जना, भाइको 2 जना।
कस्तो एकजना र फ्यामिली लिएर आउने भनेको होइन? अहिले त एकजना रे यार।
लिएर आउनु न त।
ए हाम्रो त अनि फ्यामिली धेरै छ त अनि।
दाइ, क्यालकुलेसन गर्नु कतिजना चाहिन्छ अनि गर्नु अनि बुक गर्नु न के चिज नगर्नु न साँच्चै भनेको।
यत्रो धेरै अट्ने त एउटै त
पाउँदैन हौ त्यो त।
यत्रो धेरै अट्ने कहाँ पाउँछ एयरबिएनबी?
त्यही त भनेको।
भुइँमा सुत्ने हो र नि गएर।
क्रेजी रहेछ।
भुइँमा पुरा सुकुल बिछाएर।
म त सुनेरै पुग्यो मलाई त। म केही बोल्दिनँ।
केही बोलेन सर।
दाइको दुईटा कतिवटा खायो तपाईँको?
घर जान ढिलो भयो भने मान्छे यहाँ आएर।
तपाईँको बेस्टु आज किन घर गयो कि?
किनभने मैले पनि त्यही क्वेसन मेरो नि।
के भन्यो त? रिप्लाई के आयो त सर? रिप्लाई के आयो त?
नाके पनि छिटै घर गएछ त। मान्छे छैन भन्छ नाके।
बाहिर छ।
थियो बाहिर, बाहिर छ त्यो बाहिर।
सरको बेस्टु घर गएर त त्यो बाहिर।
बाहिर थियो त्यो नाके।
बेस्टु को तपाईँको बेस्टु? दादी जसलाई पनि भन्नुहुन्छ।
अनि त्यो
जसलाई पनि भन्छ अनि जसलाई पनि बेस्टु बेस्टु भनेपछि अनि जसलाई पनि भन्नु परेन त नि।
अस्ति त्यहाँ काम गर्दाखेरि वर्क मेरो त कोही फ्रेन्ड नै छैन, एउटा ज्यारोन थियो त्यो पनि आएको छैन होइन, म छु त तेरो बेस्ट फ्रेन्ड रे, now I am your friend रे आउँछ।
जबरजस्ती
जबरजस्ती
क्रेजी रहेछ सर त यार।
ए गएको होइन है हिजो, ए अस्ति अझै एलेक्सिया टेक केयर रे घर जाँदा त।
ओइ, लजायो है, लजाएको रे।
कहाँ टेक केयर गर्ने?
लास्ट गफान्ने
होइन भन्नु, किन भन्नुभएको भनेर पनि भन्ने फेरि।
भन्नु नि किन?
नभन्नु त्यो पर्सनल कुरा हो।
भनिदिनु।
त्यति पर्सनल पनि उसलाई भन्दो रहेछ, पछि भनौँला, यत्रो ग्रुपमा नभनाउँथ्यो।
हजुर।
यति पर्सनल कुरा नि उहाँसँग भन्दो रहेछ यार।
भन्न मानेन गाइस दाइले। गाइस अहिले अर्को सिनमा भेटौँला।
हल्लाउँदै।
गाइस सिन चाहिँ काहीँ पनि भएन के अरे, यहीँ हो, यहीँ ठाउँमा छ सिन होइन। त्यही अब घरतिर लाग्छ हानिदिन्छु गाइस चाहिँ। अब।
खै अन्बाले के के भन्दै थियो, क्याम्पिङ स्याम्पिङ एयरबिएनबी भनिरहेको थियो के अरे। अब खै के हुन्छ अब गाइज है, हेरौँ के हुन्छ अब। जाने भन्छन् के अरे। अब है तेरिका, अहिलेको लागि चाहिँ म घरतिर जान्छु गाइस होइन। अब भरे लास्ट, भरे राति एक दिन काम, एक रात काम, त्यहाँपछि त अनि छुट्टी हो। यो पालि ओभर टाइम नि छैन है। यहाँ के अरे सबै लाइनमा के अरे सामान धेरै भयो अरे कि, सामान धेरै भयो, बेच्न पनि सकेको छैन कि योहरूले होइन। अनि टन्नै वेयरहाउसमा टन्नै राखेको छ, बेच्न पनि सकेको छैन। अनि त्यो भएर अनि काम पनि छैन, त्यो ओभर टाइम छैन योपालि। भोलि चाहिँ अब गाडीको टायर फेर्न जान्छ, टायर लास्टै सेट्टै भइसकेको छ होइन। त्यही हो गाइस आजको अपडेट है गाइस, मेरो लाइफ जिन्दगीको अपडेट त्यही हो आजको गाइस। सर पनि गयो, दाइ पनि यता छ, दाइ नि यता छ। सिसा त लास्टै फोहोर भएछ, गाडी त लास्टै फोहोर भएछ गाइस है। भोलि टायर सायर फेरेर गाडी साडी बनाएर के अरे गाडी पनि धुनु पऱ्यो गाइस है त गाइस। ल पिस आउट, अर्को भ्लगमा भेटौँला।